केही घटना घटेको छ भने चाहिँ होइन, बेझिझक भनौँ न, अब त्यो समाजले थाहा पाउला, कसले थाहा पाउला भन्दा त्यो भनिरहनु भन्दा कानुनी उपचारतिर चाहिँ गइहाल्नु होला होइन।
त्यही त।
अब यस्तो आफूमाथि आफ्नै मान्छे भनौँ न, यहाँ त बाउले त्यस्तो घटना घटाए, यदि छोरी पहिल्यै कानुनी उपचारमा गएको भए आज यत्रो शिशु हत्या हुँदैन थियो होइन। अनि हेर भनौँ न, उनी पनि त्यहाँ प्रायः जस्तो चाहिँ महिलाहरू नै पुरुषबाट, आफ्नै बाउबाट पीडित हुन थाले, आफ्नै दाजुभाइबाट पीडित हुन थाले, आफ्नै श्रीमानबाट पीडित हुन थाले नारीहरू होइन। आजको 21औँ शताब्दीमा पनि पहिला त थियो नै थियो होइन, घरेलु हिंसा कति थियो कति थियो, तर अहिलेको 21औँ शताब्दीमा पनि म्याक्सिमम् यस्तो घटना हुँदा त कहीँबाट पनि नारी सुरक्षित छैन। जसले चाहिँ यत्रो यत्रो अपराध गर्छन् त्यो मान्छेलाई त बाँच्न पाउनु त कुनै अधिकार नै छैन क्या। त्यो कारणले गर्दा नि हाम्रो नेपालमा पनि मृत्युदण्ड आउनुपर्छ होइन, त्यसको सजाय त्यो संशोधन भएर आउनुपर्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ झुन्डाउनुपर्छ कि यस्ता यस्ता व्यक्तिहरू जसलाई चाहिँ भनौँ न मान्छे भएर अब बाँच्न पाउने कुनै अधिकार मान्छे होइन तिनीहरू त। त्यो कारणले गर्दा यस्तोहरूले चाहिँ बाँच्न पाउनु चाहिँ हुँदैन हरि सर। अनि अर्को कुरा चाहिँ एउटा गुल्मीमा होइन यस्तै घटना घटेको रहेछ, जसले चाहिँ जेठी श्रीमती मारिदियो, त्यसपछि राष्ट्रपतिको जन्मदिनको दिन चाहिँ छोडिदियो। मृत्युदण्ड चाहिँ किन चाहिन्छ भन्नु खोजेको भने छोडिदियो होइन, 5 वर्ष अगाडि छोडेको कान्छी श्रीमतीलाई चिरपटले हानेर मारिदियो भनेपछि एकचोटि हत्या गरेर जाने अपराधीले नि त्यो कहिले पनि सुध्रेको हुँदैन क्या। त्यसलाई अपराधीलाई त्यो हत्यारालाई छोडिदियो भने त भोलि अर्को घटना घटाउँछ भन्छौँ नि हामीले पटक पटक, त्यस्तो त्यस्तो घटना घटेको छ।
अहिले झन् कानुन संशोधन हुँदैछ होइन, जस्तो भनौँ न मुद्दा परेका व्यक्तिहरू, लामो समयसम्म मुद्दा परेका व्यक्तिहरू घरमै बसेर लड्न पाउने होइन, त्यो होइन संशोधन गर्ने भन्ने कुरो भइरहेछ कानुनी मुद्दाहरू होइन।
हजुर, त्यो जिपिएसको आधारले रे त्यो सुनेको छु। अब त्यो चाहिँ एकदमै अचम्मको कुरा हो नि, खुट्टामा जिपिएस लाउने रे के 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 भन्ने।
अब यदि भनौँ न त्यो संशोधन भएर साँच्चै घरमा बसेर मुद्दा लड्ने भने त त्यसको रिभेन्सहरू हुन्छ, त्यसको भनौँ न के कारणको अब आफ्नै घरबाट मुद्दा परेको छ भने पनि त्यो भयो बाहिर होइन,
हजुर, अब फेरि यस्ता कुरा त कति कुरा त आउँछन् होइन, समाचारमा आएर मात्र कार्यान्वयन नभएको कुरालाई त पुष्टि हुन्न।
पुष्टि हुन्न होइन। त्यो यदि कारण त्यस्तो खालको कानुन संशोधन हुने हो भने नेपालमा अपराधहरू अझै बढ्लान् जस्तो मलाई लाग्छ होइन, किनभने तिनीहरू जुन आफूले खेपिरहेका चाहिँ
हजुर, एकदम एकदम हरि सर, हो त। जिपिएस भने त्यो असम्भव कुरा हो भने जिपिएस लाउने रे खुट्टामा चाहिँ, अनि त्यसपछि 24 घन्टा त्यो त त्यो असम्भव पनि। कति कति बेला मान्छेहरू खोल्दैन, कति कुरा प्राइभेट होइन भनौँ न, भनौँ मान्छेलाई बाथरुममा हरेक कुरा हुन्छ नि त, त्यस्तो बेलामा प्राइभेट ठाउँमा अनि त्यो कसरी जिपिएसै लाएर बस्छ मान्छेले, अचम्मको कुरा भयो क्या।
इम्पोसिबल प्राइभेट कुराहरू सम्भव छैन। यी कुराहरू सब अफवाह कुराहरू होइन, यो होइन जस्तो यो र हुन त दर्शकवृन्द अब आजभोलि सामाजिक सञ्जालमा आएका कुरा ठ्याक्कै विश्वास गरिहाल्नुपर्छ भन्ने पनि छैन।
त्यो कारणले गर्दा हजुर त्यो संशोधन नभएको र यो कानुनमा कार्यान्वयन नभएको कुरालाई त भन्नु नै मिल्दैन। छैन।
यी फेक न्युजहरू म्याक्सिमम् आउने गर्छन्। अहिले ट्राफिक रुलहरू नियमहरूको कुरा पनि बाहिर आइरहेको अवस्था छ। अब भनौँ न एउटा गाडी लाइसेन्स लिएर नहिँडेको अवस्थामा 15,000 जरिवाना गर्ने भन्ने खालको कुरा पनि आइरहेको अवस्था छ। कतिपय न्युजहरू सही होलान्, कतिपय झुटो होलान्, कतिपय फेक होला होइन। यी कुराहरू सामाजिक सञ्जालमा यदि आएको कुराहरू सत्य हो भनेदेखि त कति कुराहरू कतिलाई मार्का पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ होइन। यी कुराहरू तर साँच्चै फेरबदल गर्नुपर्ने कानुन चाहिँ फेरबदल गर्नु पर्यो र जनतालाई दुःख दिने कानुन चाहिँ ती कुरा ल्याइनु भएन होइन।
हजुर, गर्नु भएन हरि सर। अनि अर्को कुरा होइन, यहाँ अब हामीले सामाजिक विषय बोलिराख्दाखेरि होइन, यो चाहिँ अब भनौँ न एउटा डक्टर हुनुहुन्छ के जो अहिले त्यो पनि हटिसक्यो भन्नुपर्छ, चेतना पौडेल।
उहाँ चेतना पौडेल उहाँको सर्टिफिकेट चाहिँ
हजुर, यस्तो उहाँ चाहिँ प्राकृतिक सम्बन्धीको चाहिँ डक्टर रे होइन। अनि हेर उहाँलाई चाहिँ भनौँ न उहाँले चाहिँ सर्टिफिकेट, उहाँ चाहिँ प्र्याक्टिसिङमै हुनुहुन्थ्यो अरे, अनि त्यसपछि त्यो हुँदा हुँदै पनि उहाँले सर्टिफिकेट, फेक सर्टिफिकेट बनाएर चाहिँ बिरामीको उपचार गरेको भन्ने चाहिँ त्यो उसमा चाहिँ होइन उहाँलाई चाहिँ पक्राउ गरेको छ होइन। अब भनौँ न अब पक्राउ गरेको भनौँ न अब अनुसन्धान हुँदै गरेको विषय छ नि त, यो पनि उहाँको केसमा अनुसन्धान हुँदैछ होइन। उहाँले भनौँ न टिकटकमा बोल्नुहुन्थ्यो होइन, सामाजिक सञ्जालमा हेल्थका कुराहरू गर्नुहुन्थ्यो, तर उहाँले त्यस्तो भनौँ न हेल्थको कुरा गरेर मान्छेलाई असरै परेर मान्छे मर्ने खाले कुरा त कहिले पनि गर्नुहुन्न थियो, किनभने उहाँले खालि त्यो डाइटेसन या मोटापन हुन्छ नि, अब यस्तो यस्तो खानुपर्छ, यो खानु हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्योभन्दा अब बढी भनौँ न योलाई चाहिँ यो औषधि भनेर त्यो कहिले पनि त्यो दिनु भएको थिएन।
त्योभन्दा नि उहाँ चाहिँ उपचार गरेको भन्ने खालको कुरा आएको छ, उहाँले उपचार गर्नुभयो भन्ने खालको कुरा आएको छ त।
अनि उहाँ पढे लेखेको। हजुर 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 हजुर, अनि त्यो आएको छ होइन, तर अनुसन्धानमा छ नि त यो विषय, किनभने उहाँले डक्टरै नपढेको त होइन, तर यसलाई चाहिँ के उहाँ फेक बनेर चाहिँ त्यो गरेर कुरा चाहिँ ठुलो ठुलो गर्ने भनेर मान्छेले हुन्छ नि, पेसालाई नै बदनाम गरिदिने काम चाहिँ नगर्नु, किनभने उहाँको धेरै चरित्र हत्या भइरहेको छ क्या अहिले। मलाई चाहिँ त्यो चाहिँ किन के बिल्कुलै त सही भएको छैन, किन भन्दा कानुनी कुरा हो होइन, घरि अब केही भएको होला प्र्याक्टिसिङमा हुँदाखेरि त्यो भयो होला, समात्यो अनुसन्धान हुँदैछ। तर यहाँ बाहिरी न्यायाधीशहरूले चाहिँ उहाँको क्यारेक्टरलाई नै हानेर चाहिँ भनौँ न यस्तो यस्तो कुरा गर्ने मान्छे यस्तो रहेछ उस्तो रहेछ भनेर त्यो दसथरी भनिरहेका छन् होइन। त्यो गर्नु पनि गलत हो कि मान्छेलाई चाहिँ त्यो पर्सनल्ली रूपमा गएर चाहिँ भनौँ न उहाँले पढ्दै नपढेको चाहिँ होइन, पढेर होइन उहाँ चाहिँ इन्डिया, किनभने उहाँको टोनमा पनि इन्डियन टोन आउँछ होइन, किनभने पढे लेखेको मान्छे भनेको बुझिन्छ, प्र्याक्टिसिङमै हुनुहुँदो रहेछ, उहाँले त्यो सर्टिफिकेट बनाएको भन्ने कुराहरू आएको छ। तर कतिपयले चाहिँ होइन उहाँको चाहिँ सपोर्टमा कतिपय डक्टरहरूले चाहिँ के लेख्नु भएको छ भने उहाँ चाहिँ भनौँ न त्यो होमियोप्याथी कि के भन्छ नि हरि सर, हो त्यसको चाहिँ डक्टर होइन, तर भनौँ न होइन यो आयुर्वेदिक सम्बन्धीको चाहिँ हजुर ए त्यसको चाहिँ हो एलोपेथिक हो, त्यो सम्बन्धी चाहिँ उहाँको सर्टिफिकेट छ, उहाँ सर्टिफाई डाक्टर हो भन्दाखेरि चाहिँ होइन, किनभने मान्छेहरूले यो बुझ्दै नबुझिकन क्या न्युज यस्तो ट्रोल बनाइदिएको छ उहाँलाई होइन, किनभने आयुर्वेदिक भनेको पनि भनौँ न आयुर्वेदिक भनेको झन् ठुलो हजुर हजुर त्यो कतिपयलाई त भनौँ न यो होइन हस्पिटलहरूको उपचार अनि त्यो कतिलाई त भनौँ न अपरेसन गर्नुपर्ने हरेक कुराहरू हुन्छ, त्यो औषधिले भोलि के होला भन्ने मान्छेहरू पनि कतिपय त आयुर्वेदमा पनि विश्वास गर्नुहुन्छ, साइड इफेक्टले है हुँदैन भन्ने कुराहरू।
होमियोप्याथी होमियोप्याथी भन्छ, घरेलु भन्छ, यो एलोप्याथी होमियोप्याथी homeopathy homeopathy आयुर्वेदिक herbal treatment homeopathic होइन, साइड इफेक्ट हुँदैन भन्ने विभिन्न कुराहरू।
तर यहाँ त अनुसन्धान हुँदैछ नि त उहाँको विषयमा, तर त्यो चेतना पौडेल जो चाहिँ होइन जेसुकै होस् न अनुसन्धान हुँदै गरेको विषयमा यति धेरै चरित्र हत्या गर्नु उपयोग हो जस्तो चाहिँ मलाई लाग्दैन क्या।
यो अब जहाँ जाँदा फेरि हामी जोडियौँ, अब यही झापा केसलाई जोड्यौँ होइन। यो जस्तो भन्नु अब चाहिँ चेलीहरू, नेपाली चेलीहरू घर घरमा अथवा बाहिर कहीँ सुरक्षित हुने अवस्था चाहिँ के छ?
कहीँबाट पनि सुरक्षित छैन हरि सर।
अब कसरी अब हुने चाहिँ के हो, कसरी हुने
अब यस्तो छ नि त हरि सर, घरमै भए पनि कतिजना भनौँ न यहाँ धेरै केसहरू म्याक्सिमम केसहरू श्रीमान आफ्नै श्रीमानबाट सुरक्षित छैनन् नारी, आफ्नै जन्म दिने बाउबाट सुरक्षित भएनन्, आफ्नै दाजुभाइबाट भएनन् भनेपछि भनौँ न घरिघरि रक्षक नै भक्षक बनेर जो चाहिँ प्रहरी मेरो साथी भन्नुहुन्छ उनीहरूबाट सुरक्षित हुँदैनन् होइन, भनेपछि कोहीबाट पनि सुरक्षित छैन क्या।
सुरक्षित चाहिँ कसरी हुन सक्छन्, कसरी हुन सक्छन् भन्ने यो कलियुगको पराकाष्ठ भन्नुपर्छ यसलाई। यसलाई के भन्ने, कलियुगको पराकाष्ठ भन्ने?
कलियुगको पराकाष्ठा। फेरि त्यो भन्दै गर्दाखेरि कतिपय त पुरुषहरू पनि महिलाबाट पीडित पनि छन् होइन, तर प्रायः जस्तो चाहिँ महिलाहरू नै पुरुषबाट, आफ्नै बाउबाट पीडित हुन थाले, आफ्नै दाजुभाइबाट पीडित हुन थाले, आफ्नै श्रीमानबाट पीडित हुन थाले नारीहरू होइन। आजको 21औँ शताब्दीमा पनि पहिला त थियो नै थियो होइन, घरेलु हिंसा कति थियो कति थियो, तर अहिलेको 21औँ शताब्दीमा पनि म्याक्सिमम् यस्तो घटना हुँदा त कहीँबाट पनि नारी सुरक्षित छैनन्। अब कसरी हुन्छ, अब आफ्नो ऊ आफै सेल्फ डिफेन्स गर्नलाई अब खोइ अब छोरी चेली पनि तेक्वान्दो र कराते सिकेर घरमै त्यो प्रतिकार अब आफ्नो लागि आफै गर्नुपर्ने भइसक्यो क्या।
प्रतिकार चाहिँ कसरी गर्न सक्छ भनेर, प्रतिकार कसरी गर्ने,
किनभने हरि सर होइन अब कोही नभएपछि आफ्नो आत्मरक्षा भन्छ नि, हाम्रो जसरी फिल्म बनेको छ मल्लिका होइन, त्यस्तै बन्नुपर्ने अवस्था आइसक्यो क्या। नारीले नै आफ्नो आत्मरक्षाको लागि आफै तेक्वान्दो कराते सिकेर चाहिँ आफै चाहिँ भनौँ न आफ्नो ऊ चाहिँ सेल्फ डिफेन्स गर्न सक्ने चाहिँ बन्न पर्यो भन्ने जस्तो चाहिँ भइसक्यो समाज चाहिँ। किनभने अब कसरी भन्नु, अब कसको विश्वास गर्ने भन्नु, त्यो कारणले गर्दा एउटा भनौँ न आफूलाई केही घटना घटेको छ भने एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यो त जोक सपाट भएन, केही घटना घटेको छ भने चाहिँ होइन बेझिझक भनौँ न अब त्यो समाजले थाहा पाउला कसले थाहा पाउला भन्दा त्यो भनिरहनु भन्दा कानुनी उपचारतिर चाहिँ गइहाल्नु होला होइन।
त्यही त।
अब यस्तो आफूमाथि आफ्नै मान्छे भनौँ न यहाँ त बाउले त्यस्तो घटना घटाए, यदि छोरी पहिल्यै कानुनी उपचारमा गएको भए आज यत्रो शिशु हत्या हुँदैन थियो होइन। अनि हेर भनौँ न उनी पनि त्यहाँ उसमा गएर बस्नु पर्दैन थियो, त्यो मान्छेलाई त्यो पापीलाई त हाडनाता कराउनेको मुद्दा लाग्थ्यो। त्यो कारणले गर्दा बेलैमा सजग भएर अब त्यो गरिसकेपछि भनौँ त्यस्तो आफूमाथि त्यस्तो हरकत गर्ने त आफ्नो नै भएन नि। त्यो कारणले गर्दा कसैको डर भर नमानिकन कानुनको चाहिँ हेल्प लिनुहोला भन्न चाहन्छु।
हस्, thanks so much.
हस्, नमस्कार।